अग्निशमन विभाग दार्जिलिङद्वारा मङ्पू सरकारी कार्यालयमा सेनिटाइज गरियो। दार्जिलिङ अग्निशमन विभागद्वारा आज मङ्पू क्षेत्रको मङ्पू सरकारी अस्पताल, आइटिआई, व्यवस्थापक कार्यालय, पिडब्लुडी बङ्गलो, ग्रामीण ब्याङ्क लगायत अन्य सरकारी संस्थानहरूमा सेनिटाइज गरियो। दार्जिलिङ अग्निशमन केन्द्रका कर्मचारी वर्गले तकदा खण्ड अन्तर्गत हिजो 11 अप्रेलको दिन पनि खण्ड विकास कार्यालय सँगसँगै विभिन्न सरकारी संस्थानहरूमा सेनिटाइज गरियो। अग्निशमन केन्द्रका सरकारी अधिकारी केएस ठकुरीले तकदा खण्ड विकास अधिकारी सौभिक बसुको नेतृत्वमा तकदा अनि मङ्पुको सरकारी संस्थानहरूमा सेनिटाइज गरिएको जनाएको छ।
र दर्शकवृन्द, तपाईँहरूलाई म देखाइरहेको छु कि यहाँनिर मङ्पू क्षेत्रमा दार्जिलिङ फायर स्टेसन अनि यहाँनिर मङ्पूको ग्राम पञ्चायतहरूको तत्परतामा यहाँनिर सेनिटाइजेसन गर्ने कार्यहरू भइरहेको छ। र वर्तमान विश्वमा नै कोरोना भाइरसको महामारीले जुन एउटा सङ्कट पैदा गरिरहेको छ र यसबाट बाँच्नको लागि यस्ता प्रिकसनहरू लिने कामहरू जताततै भइरहेको छ भने आज यहाँनिर मङ्पूको विभिन्न क्षेत्रहरूमा पनि यसरी दार्जिलिङ फायर स्टेसनको पक्षबाट यहाँनिर सेनिटाइजेसनको कार्यहरू भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँनिर मङ्पूको यो पिडब्लु बङ्गलो परिसरमा यहाँनिर सेनिटाइजेसन कार्य भइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ मात्रै नभएर मङ्पूको विभिन्न सार्वजनिक क्षेत्रहरू, एटिएमहरूतिर पनि यसरी सेनिटाइजेसन गर्ने जानकारीहरू प्राप्त भएको छ। र तपाईँलाई ज्ञात भएकै कुरो हो कि जुन कोरोना भाइरसको महामारी संसारभरि नै चलिरहेको कारण यहाँनिर दार्जिलिङ पहाडी भेगमा पनि यसको रोकथाम गर्न लागि सकेसम्म जुन एउटा प्रिकसनहरू लिने काम, सतर्कता लिने कामहरू भइरहेको छ। र त्यसैको सिलसिलामा दार्जिलिङको विभिन्न क्षेत्रहरूमा जस्तै यहाँ मङ्पूका विभिन्न सार्वजनिक क्षेत्रहरूमा पनि, सार्वजनिक स्थलहरूमा पनि यसरी सेनिटाइजेसन गर्ने कार्य भइरहेको छ भने यहाँनिर आज दार्जिलिङ फायर स्टेसनको कर्मीहरूद्वारा यहाँनिर सेनिटाइजेसनको कार्यक्रम सम्पन्न भइरहेको छ।
पक्षबाट हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले आज कहाँ कहाँ गर्नुभयो र यो कुन तपाईँहरूले तकदा ब्लकमा हो कि कताबाट गर्नुभएको यो?
हस्, तपाईँलाई पनि धन्यवाद। यो तकदा ब्लकमा बिडिओ साहेबको अगुवाईमा हिजोदेखि सुरु भएको है। र तकदा हिजो हामीले प्राय प्राय तकदाको अफिसहरू, हस्पिटलहरू, ब्याङ्क, एटिएमहरू सबै थोक हामीले सक्यौँ। र आज मङ्पुमा आज हामी आइपुगेर हस्पिटल, पिडब्लुडी बङ्गलो, म्यानेजर बङ्गलो, त्यसरी नै अब फेरि हामी कतिवटा ब्याङ्कहरू, एटिएमहरू, कोर्ट, पोस्ट अफिसहरू हामी सेनिटाइज गरिरहेका छौँ। यो कोभिड-19को कोरोना भाइरसको जुन सङ्क्रमण अहिले भारतभरि, पृथ्वीभरि जुन फैलिएर गएको छ, त्यसलाई रोकथामको लागि केही हदसम्म सेनिटाइज गरेर हामी यो डिपार्टमेन्ट थ्रु हामी यो गरिरहेको छौँ।
तपाईँको नेम एन्ड डेजिग्नेसन?
म लिडर केएस ठकुरी।
र यहाँनिर जुन मङ्पू क्षेत्रदेखि लगाएर अरू जस्तै दार्जिलिङ पहाडभरि नै तपाईँहरूले गरिरहनु भएको छ र यहाँदेखि पनि अरू अन्य क्षेत्रहरूमा कहाँ तपाईँहरूले गर्नुहुन्छ?
हजुर, यो सम्पूर्ण भारतभरि नै सेनिटाइजको काम भइरहेको छ अहिले घडी है। र यो प्रत्येक प्रत्येक आफ्नो आफ्नो जुरिडिक्सनभित्र पर्नेहरूले सबैले नै यस्तो प्रकारले नै डिपार्टमेन्टले, हामीले फायर डिपार्टमेन्टले गरिरहेको छौँ। यहाँ मात्रै होइन, सम्पूर्ण भारतभरि नै।